यो लौका पनि ताल तालकै रहेछन्। यो लोकल हो यो चाहिँ?
त्यो
घाँटी सानो, जिउ ठुलो।
त्यो दुई तिन खालको छ त।
अर्ग्यानिक।
अर्ग्यानिक पुरै।
अर्ग्यानिकलाई त अब झन् महँगोमा जानु पर्ने, अलि सस्तै गयो है।
यो पनि 5 किलो छ।
उचाल्नु त बाउ एकछिन है, यता हेरौँ है।
यो 5 किलो छ यो पनि।
ओहो,
हजुर, उयो पनि छ 5 किलो।
यो चाहिँ
यो 6 किलो लगभग होला यो त।
किलोको हिसाबले बेच्दा त भाइ लखपति हुँदो रहेछ होइन?
यो अझै ठुलो रहेछ।
किलोको हिसाबले बेच्दा।
ठुलो रहेछ यो, अझै ठुलो।
आज म तपाईँहरूलाई चाहिँ लौका खेती गरेर चाहिँ 60,000 भन्दा धेरै कमाइरहेका चाहिँ एक साहसी राई भाइको कथा लिएर आएको छु इलामबाट। भेना, यो लौका चाहिँ कहिले रोप्नु भयो नि यसरी?
यो वैशाखमा रोपेको।
ए वैशाखमा।
वैशाखमा रोपेको,
ओहो, र खाने बेला भएको के हो यो लौका चाहिँ?
त्यो चाहिँ बिउ राखेको हो। त्यो बिउ
यिनीहरू यो मसिनो छ नि, यो मसिनो चाहिँ
त्यो खाने।
खाने बेला भएको।
अब यो खाने बेला भयो, टिपेर भुटी खाँदा भयो।
हजुर हजुर।
लगभग कति सयको बिउ रोप्नुभयो यहाँनिर तपाईँहरूले?
यो लगभग 1500 जति बिउ हाल्यो होला।
1500 जतिको बिउ। कति कमाउनु भयो अहिलेसम्म? कति कमाइ हुँदैछ 1500को बिउले?
अहिले फर्स्ट टिपाइमा चाहिँ 4-5 हजार भयो। अनि अब टिपाइ अब फल्दैछ, कोही राखेको छ बिउ।
ए हे, यो चाहिँ बिउ हो कि के हो यति लामो चाहिँ?
बिउ नै हो यो पनि,
यो जात चाहिँ थाहा भएन, मैले एकैचोटि लिएको तलबाट। यो अलिक यो दुई खालको, एउटा बजारबाट लिएको छ, एउटा गाउँबाट, एउटा छोटो खालको छ, एउटा चाहिँ लामो खालको छ।
ओहो, हाराहारी यो बेर्ना चाहिँ राखेको वैशाखमा राखेको भन्नुभयो है?
हजुर हजुर हजुर।
कति झ्याङ लाउनु भएको छ जम्मा?
यो झ्याङ त यो टन्नै हालेको छ, यो गर्ने त गनिएन। त्यो एउटा उयसबाट भर लगभग पाँच छवटा चाहिँ छ, त्यस्तै छ।
कसरी गोटा बिक्छ यो बजारमा, नेपाली बजारमा
यो अहिले 50-60 रुपियाँ गोटा।
गोटाको?
हजुर।
ए गोटा गोटी मात्रै बिक्छ?
गोटा यो केजीबाट हुँदैन, गोटाबाट।
केजीबाट चाहिँ अब काठमाडौँतिर अथवा तल चाहिँ के अरे विराटनगरतिर भए त यो त केजीमा जान्छ होइन?
हजुर, केजीबाट, गाउँघरबाट केजीबाट अहिले बेचिरहेको छ।
अब गाउँघरमा त गाउँघरे
गोटाबाट।
अलिक पर पनि जाउँ न, पुरै हल्लिएर तुन्द्रुङ तुन्द्रुङ झुन्डिएको अवस्थामा छ यो होइन?
यहाँ छ टन्नै छ अहिले। यस्तै एक्टिभ भयो, यो चाहिँ अलिअलि बिउ राखेको।
ए प्रायः यो सबै बिउ होला।
अनि हजुर, यो पुरै अर्ग्यानिक हो, फेरि बिउ के अरू विषादी केही हालेको छैन।
ए यहाँनिर
यो बाख्राको र गोरुको मल यस्तै मात्रै हो।
ए हे, भने यहाँनिर विषादी केही पनि छैन।
हजुर छैन,
राम राम, यो खाना योग्य नै हो कि यो बिउ हो?
यो बिउको लागि राखेको।
यताको चाहिँ यो के हो फेरि? यो पनि बिउ सबै?
त्यो सबै बिउ राखेको, यो ठुल्ठुलो जति बिउ राखेको। त्यो मसिनो चाहिँ अब टिप्ने बेला भइसक्यो।
ओहो हो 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 हो। हाराहारी यो बजारमा पुर्याउँदाखेरि कति कमाउन सकिँदो रहेछ?
यो अहिले तपाईँको यो यति चाहिँ भन्न सकेन, अस्ति एक लट कति 100 क्रस हाल्यो, त्यतिखेर चाहिँ 4-5 हजार भएको थियो एकचोटि गर्दाखेरि।
कति कमाउनु भयो त्यति बेला? ए 5,000 भयो।
4-5 हजार भएको थियो। अब यो अरू फल्दैछ, अब फर्स्ट इयर मात्रै भयो, अरू पनि हुँदैछ। अब कति हुन्छ अब त्यो चाहिँ थाहा भएन, फर्स्ट टाइम गर्दैछ त्यही भएर
भनेपछि विदेश जानु परेन तपाईँ,
परेन। यतै गऱ्यो भने यतै हुन्छ जस्तो लागेर हुन्छ।
नेपालमै पनि हुँदो रहेछ होइन? भनेपछि नेपालमै बसेर पनि लौका खेती गर्न सकियो।
केही हुन्छ कि जस्तो लागेर चाहिँ गरेको, त्यतिकै रहर लागेर एकचोटि।
विदेश जाउँ जाउँ लागेन तपाईँलाई?
विदेश खै त्यस्तो त भएको छैन, अब एकचोटि चाहिँ जाउँ भनेर भएको थियो, त्यो फेरि विदेश अलिक अप्ठ्यारो उयो भयो, त्यो भएर।
भेनालाई पनि मैले यतै ल्याएँ, भेना आउनु न यता। विदेश जाने चाहिँ धेरै ठुलो रहर थियो।
त्यही त
कुन देश गर्नुभएको थियो, रहर गर्नुभएको थियो?
म त्यो यो देश चाहिँ भनेको होइन, एकचोटि चाहिँ जाउँ भन्ने चाहिँ भएको थियो। त्यो अब फेरि त्यत्तिकै मनै लागेन कि, त्यत्तिकै पासपोर्ट त्यत्तिकै छ, 4-5 वर्ष अब यो बिउ हो।
भाइ यो चाहिँ बिउ हो अब? भनेपछि यो कति समय पछाडि यो बिउमा अब परिणत हुन्छ लगभग?
यो लगभग अब छिपिसक्यो, अब लगभग 15-20 दिनमा हुन्छ होला लगभग यो।
बिउ राख्न योग्य हुन्छ।
हजुर,
यता नजिकै छ नि तपाईँको अगाडि, यो चाहिँ यो बेच्न योग्य हो?
यो खानुको लागि ठिक्क भयो अब यो।
ए खानाको लागि।
हजुर,
अब यो बजारमा लाँदाखेरि त मजाले नै पैसा कमाउन सकियो।
मजाले नै हुन्छ।
हाराहारी 1500को बिउले कति हजार समाउने अनुमान गर्नुभएको छ अहिलेसम्म?
यो चाहिँ अब त्यही त फर्स्ट टाइम हो, थाहा भएन। अब एकचोटि चाहिँ अस्ति लगभग 100देखि उकालो लग्यो, अब त्यतिखेर त्यति भयो। अब फेरि हुँदैछ, मसिनहरू हुँदैछ, उतातिर पनि हुँदैछ, करेला पनि छ, हुँदैछ अब।
ए करेला पनि लाउनु भएको छ।
हजुर,
भनेपछि लौका सकिएपछि करेला तुरुन्तै फल्छ?
फल्दैछ, कसैले कसैले मसिनो हुँदैछ। अनि घिरौला पनि एक दुईवटा बोट हालेको छ, त्यो चाहिँ घरमै खाऊँ भनेर, पुरा अर्ग्यानिक।
भाइलाई अलिकति यता ल्याए, मतिरै ल्याएँ भाइलाई।
हजुर
जस्तो यो विदेशमा धेरै युवाहरू जान्छन्, युवाहरू विदेशमा जान्छन्, कोही खाडीमा जान्छन्, दुःख पाउँछन् नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन?
हजुर
उहाँहरू त विदेशमा जानुभन्दा यतै नेपालमा बसेरै काम गरेको भए हुन्थेछ। चाहिँ तपाईँको यो कथा देखेर उहाँहरूले पनि यो काम गर्न पछि फर्केर काम गर्न सक्नुहुनेछ।
हजुर।
उहाँहरू जस्तै विदेशमा जाने चाहिँ रहर पनि गर्नुभयो अनि एप्लाई पनि गरेँ भन्दै थियो। अब विदेश जाउँ जाउँ लागेको छ कि छैन तपाईँलाई?
म त विदेश नजाने हो, यतै अब यसै गर्दै बस्ने हो। मेरो चाहिँ फेरि पहिल्यै श्रीमती बाहिर गएको हो।
ए अँ।
अनि त्यही भएर म चाहिँ अब यसै गरेर अब धेरै खेती पनि गर्न सकिएन। अब यसै सब्जी लायो, अब अर्को अलिक माथि दुई तिनवटा यस्तो बनाउने योजना छ। अब त्यही हो, उता पनि।
भनेपछि पहिला श्रीमती विदेश जानुभयो, अब नजाने।
हजुर, अनि त्यो सब्जी गर्दै बस्ने, त्यस्तै योजना त्यसरी नै बनाएर छु।
अहिले परिवार घरमै हुनुहुन्छ?
यहाँ म नानीहरूसँग छु म चाहिँ।
श्रीमती चाहिँ कुन देश हुनुहुन्छ?
श्रीमती बाहिर हुनुहुन्छ अहिले। उता अहिले देश त नभनिहालौँ, उतै बाहिर हुनुहुन्छ।
ए ल ल, धेरै कमाउनु होला। श्रीमतीले कमाएको पनि तपाईँलाई उता पनि राम्रै हो होइन, तपाईँले पनि यता कमाइराख्नु भएको छ। नेपालमै पनि बसेर, विदेश नगइकन नेपालमै बसेर पनि यसरी चाहिँ लौका करेला होइन, साग सब्जी लगाएर चाहिँ पैसाको आम्दानी अथवा पैसा कमाउन सकिँदो रहेछ।
हजुर। त्यो अलिअलि सकिन्छ भन्नु नि।
नानी बाबु को को छन् घरमा अहिले?
अहिले दुईवटा छोरी छ मेरो।
ए अँ, बाबा आमा?
दुईवटा। बाबा माथि हुनुहुन्छ, अनि म यहाँ मुनतिर छु।
अँ। ए अँ। पछि यो लौकालाई छुँदाखेरि कुहिने डर हुन्छ कि हुँदैन भाइ?
यो हुँदैन रहेछ हौ, यो खै हल्लिँदा पनि खासै यसको चाहिँ यस्तो अहिलेसम्म चाहिँ भएको छैन।
यो अगाडिकोलाई छुँदा पनि केही हुँदैन, कुहिँदैन?
हुँदैन, यो केही पनि भएको छैन अहिलेसम्म चाहिँ।
अँ अँ।
यो हिँड्ने बाटो यही हो, यसो गर्दै पन्साउँदै हिँड्दा पनि खासै यसलाई केही हुनु चाहिँ नहुने रहेछ यो।
जस्तो नि नेपाली उखान अनुसार त यसरी अम्लाले यसरी ताक्दा पनि कुहिन्छ भन्छ नि होइन?
खै त्यस्तो भन्छ, तर खै अहिलेसम्म चाहिँ भएको छैन त्यस्तो, खै छैन अहिलेसम्म चाहिँ भएको।
के के गर्न सकिँदो रहेछ जस्तो विदेश नगइकन नेपालमै बसेर पनि तपाईँले लौका खेती गरिराख्नु भएको छ होइन, हजारौँ कमाइराख्नु भएको छ यति बेला।
लौका, हजुर, अब लौकाको खेती गर्दा पो अरू धेरै कुराहरू छ नि त, सब्जीहरू अब सिजन सिजनमा धेरै कुराहरू छ। अब कुखुरा सुखुरा पालेर पनि बस्नु सक्यो, अलिअलि लोकल सोकल हालेर, त्यो त्यसकै मल हुन्छ अलिअलि त्यो कुखुराकोबाट।
भनेपछि यो यसको फेदमा चाहिँ बाख्राको मल हाल्नु भएको रहेछ है।
त्यो बाख्राको मात्रै, त्यो पुरै
भनेपछि यो पहिल्यै सुक्खा मल हो भाइ यो?
यो सुक्खा भन्दा सुक्खै मल हो।
भनेपछि अब अहिलेको तुरुन्त हालेको मलले चाहिँ कुहिन्छ नि त नि?
अलिअलि कुहिन्छ, अलिअलि कुटेर यो अलिक पुरानै मल हो, त्यही बाख्राको र गोरुहरूको मात्रै हालेको छ, सुलीहरू मात्रै हालेको छ।
ए यो जम्मै अब यो आलो मलहरू यहाँ फेदमा हालिदिने हो भने त जम्मै कुहिहाल्छ होइन?
हजुर। सबै फलाफुल जान्छ त्यही पुरानो मलहरू अब त्यही हो।
कुहिन्छ पनि, अनि अब आम्दानी पनि गर्दैन होइन?
हजुर।
उता हाम्रो भेना पनि यता नजिकै हुनुहुन्छ। अस्ति त मैले खुब भेनाले लौका टिपेको देखिरहेको थिएँ। कति समय लाग्यो भेना लौका टिप्न लगभग?
लौका धेरै त लागेन, कति 1 घन्टा पनि लागेन।
1 घन्टा पनि लागेन?
छुरीले चटचट बनाएको।
ए अँ, एकैछिनमा।
छुरी।
बाजे छोरीले चटचट काट्दाखेरि भइगयो। अलिकति डुलौँ ल, भिजिट गरौँ यता कता कता यता भाइ यता जाउँ त।
चटै चटै काट्यो भुइँमा थुपार्यो।
ए करेला पनि रहेछ नि,
हजुर।
करेला यता।
म चाहिँ पछ्याउँदैछु है तपाईँहरूलाई। अब बिरु लिम्बूलाई पनि अब यस्तो खेती चाहिँ गर्न लगाउनुहोस् है भाइहरू।
अब यस्तै यस्तै छ है।
आमामामा, यो घिरौला पनि रहेछ है, यो त शुद्ध अर्ग्यानिक, यो पनि अर्ग्यानिक होइन?
हजुर, त्यो चाहिँ आफै अर्ग्यानिक खाउँ भनेर त्यो चाहिँ। हजुर, सबै अर्ग्यानिक हो, आफै खाउँ भनेर त्यो चाहिँ रोपेको हो।
ए अँ, यो लौका पनि ताल तालकै रहेछ नि, यो लोकल हो यो चाहिँ?
त्यो
अँ, घाँटी सानो जिउ ठुलो।
त्यो दुई तिन खालको छ त।
करेला पनि छ बिरुदै भन्दै त भाइले, कहाँ छ करेला चाहिँ?
करेला पनि यही यो अस्ति एक टिपाइ गरेको अस्ति भर्खर।
ए करेला चाहिँ, ए अँ करेला कसरी, यो करेला चाहिँ केजीको कसरी बेच्नुहुन्छ?
यहाँ टन्नै छ करेला। त्यही कति 50-60 रुपियाँले बेचियो होला अस्ति।
अँ अँ।
त्यसरी नै।
ए 50-60 रुपियाँमा बिक्छ किलोको।
हजुर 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 अरू त्यही उता उता पनि छ, त्यो छासा छुसा हालिदिएको छु मैले।
करेला अलि महँगो रहेछ नि। अँ ए झ्याङ्गै झ्याङको रहेछ त। काँक्रा चाहिँ लाउनु भएन?
काँक्रा हालिएन, काँक्रा अब गाउँतिरै खानु पाइन्छ भनेर त्यो चाहिँ।
अँ फुत्तै उता निक्ल्यौँ न। लगभग कति कति मिटर लामो छ तपाईँको यो लौका रोप्नु भएको, करेला रोप्नु भएको ठाउँ चाहिँ?
यो यति मिटर भन्न चाहिँ सकिएन, 3 घाना बाँस जति लाग्यो भनौँ न वारपार गर्नु।
अँ अँ 3, ए वारपार गर्नलाई राम राम राम, 3 घानामा पुरा भयो।
हजुर। 3 घाना वारपार त्यति चाहिँ छ भनौँ न।
अँ ओहो, झिलिमिली पो बनाउनु भएको रहेछ है। करेला पनि रहेछ। अब हामी उतै फर्क्यौँ। करेला चाहिँ अलिक महँगो रहेछ, लौका चाहिँ अलिक सस्तो।
हजुर। लौका अलिक सस्तो रहेछ।
भाइ यो लौका किन सस्तो भयो नेपाली बजारमा?
खै के भएर त्यो विषादी हालेर पनि हुनसक्छ, त्यही भएर न त अन्त यसको त राम्रै अरे, यसको औषधि नै हुन्छ अरे भन्छ लौका चाहिँ।
अँ अँ भनेपछि तल झापातिर भयो, मोरङतिर, विराटनगरतिर त विषादीयुक्त चाहिँ लौका करेला हुन्छ नि त होइन?
यो युज गर्छ, त्यही भएर पनि होला अलिक।
अँ यो शुद्ध अर्ग्यानिक, अर्ग्यानिकलाई त अब झन् महँगोमा जानु पनि अलि सस्तै गयो है।
अर्ग्यानिक पुरै।
इन्डियाबाट सागसब्जीहरू धेरै आउँछ कि क्या?
त्यस्तै त्यस्तै होला, त्यही भएर अलिक हाम्रो चाहिँ अब फेरि यस्तो हुन्छ, अब त्यो औषधि हालेको चाहिँ अलिक राम्रो देखिन्छ, यो चाहिँ अब हामी हालिँदैन, अलिक नराम्रो देखिन्छ, त्यही भएर पनि होला।
अँ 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 औषधि हालेको कालो देखिन्छ होइन?
राम्रो देखिन्छ।
अँ कालो नै कालो, खाउँ खाउँ लाग्दो, हरियो।
त्यही भएर हामी चाहिँ अब औषधि हालिँदैन, अलिक नराम्रो देख्छ, त्यही भएर अलिक सस्तो भन्छ।
अँ
त्यही अब मान्छेले खाँदा पनि राम्रै मात्रै खानु खोज्छ नि त।
ओहो अँ अलिकति माथि पनि जाउँ न, अब टाढ पनि हेरिदिउँ न हामी। किसानलाई एकताल तरिका पनि सिकाउने बेला भएछ है। वारपार बाँस छाप्दा चाहिँ 3 घना बाँस लाग्यो।
हजुर, यतातिर आइरहेको छ।
ए यता पनि आज फल्छ पो यसले यहाँ?
होइन, यो फर्काउने यता हानेको मात्रै, टुसा हानेको मात्रै हो।
ए अँ ए हे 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 यो वारपार भनेपछि फल्न बित्तिकै तल तुन्द्रुङ्ग झुन्डिगयो होइन?
हजुर। झुन्डिन्छ।
यो फुलहरू छ नि भाइ, यो फुलहरू चाहिँ के हुन्छ अब? फल्छ कि कोसा लाग्छ कि?
यो फल्ने नि हो, यो कुनै कुनै फल्छ, कुनै कुनै चाहिँ आफै मर्ने रहेछ।
अलि परे जाउँ हामी, परैसम्म पो रहेछ त।
हजुर।
यो गोरु पनि तपाईँकै होला?
हजुर।
सुपारी बगान पनि रहेछ।
हजुर, सुपारी।
ओहो।
भित्ता साइडमा सुपारी हालेर अनि।
पैसै पैसा रहेछ।
हजुर।
राम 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 राम। गर्दाखेरि त नेपालमै हुने रहेछ है भाइ?
खै हुन्छ नि त, बाहिर जानु परेन।
नेपालमै कमाउन सकिँदो रहेछ। यो यसले है? ओ, घिरौला पनि फलिरहेछ।
घिरौला पनि छ।
अब घिरौला चाहिँ कहिले बेच्न लाँदै हुन्छ?
यो घिरौला चाहिँ अब घरमै खाने भनेर रोपेको, त्यो अलिअलि रोपेको। यो चाहिँ बेचिँदैन होला।
ए घिरौलाहरू बेच्नु परेन।
हजुर।
ओहो।
त्यो उयो हेर्नु न, फुलमा त्यस्तो हुन्छ, कुनै कुनै चाहिँ आउँछ।
ए आउँदो रहेछ।
त्यो अब दबाई नहानेको कारण चाहिँ कुनै चाहिँ आफै कुहिँदो रहेछ।
ए भनेपछि दबाई हालेन भने चाहिँ कुहिन्छ।
कुहिने रहेछ।
यहाँ अलिकति लौकाको यो टुप्पो पनि आइरहेछ र मैले भाइलाई यहाँ बोलाएँ।
यो।
यो दानै लाग्दो रहेछ नि त नि, यसो कोसाइ।
पुरै।
अलि उचाल्नु त, छुँदाखेरि हल्लिँदा बाल झर्ने हो कि झर्दैन?
यो झर्दैन, यो झर्दैन, यो यस्तो।
झर्दैन नि यसको?
झर्दैन।
ए, लाइनै पनि लाग्दो रहेछ नि त होइन?
यसरी लाग्छ।
एउटा, दुईटा, तिनवटा होइन?
यो चाहिँ नभ्याएर फर्काउनु, उता नभ्याएर यसलाई गरेर यसरी फर्काउनु पर्छ।
ए अब यसलाई उता फर्काइदिँदा झरिगयो तुन्द्रुङ्गै।
उतापट्टि यो चाङमा यस्तो गरेर फर्काइदिने हो।
ओहो, विदेश जाने योजना गर्नु भएन भाइले पहिला पहिला?
छैन, अहिलेसम्म गरेको छैन। त्यो एकचोटि चाहिँ गरेको थिएँ, फेरि अलिक मन लागेन कि यतै गरौँ कि भन्ने नै सोच भएर।
नेपालमै नै?
हजुर।
विदेश कुन ट्राई गर्नुभएको थियो अरे पहिला?
पहिला जाने त जाने नै भनेर एकचोटि चाहिँ पासपोर्ट बनाएको, फेरि यो देश भनेर चाहिँ तोकिएन। बनाएको त्यतिको त्यतिकै छ, त्यति पासपोर्ट बनाएको।
अब योपालि त तपाईँको पहिलो होला यो होइन?
हजुर।
लौका खेती, यो लौका व्यवसाय पहिलो होला। पोहोर पनि गर्नुभएको थियो?
यो पोहोर गरिएन, यसपालि हो। अब यसपालि चाहिँ दुई तिनवटा यस्तो च्याङ चाहिँ अलिक बनाउने सोच गरेको छु, उता उता यता माथि यता माथितिर।
सुरु? हुने रहेछ नि?
अलिकति।
नेपालमै पनि लौका फलाएर अथवा गाउँघरमै पनि लौका सागसब्जी फलाएर बेच्न सकिँदो रहेछ?
सकिन्छ नै, सकिन्छ।
यो लौकाले फलिसक्दा कति हजार अथवा कति लाख समाउनुहुन्छ तपाईँले अनुमानमा?
खै अब त्यही लाख त होइन, त्यही बेच्यो भने सबै फल्यो भने 50-60 हजार चाहिँ आउँछ होला जस्तो लाग्छ।
त्यति आउँछ।
हजुर।
1500 रुपियाँको बिउले, लौकाको बिउले 60,000 कमाउन सकिन्छ।
50-60 हजार जति चाहिँ आउने रहेछ भन्ने चाहिँ यसो टार्गेट चाहिँ हेरेको छु। अब हेरौँ।
लु हामी फर्क्यौँ भाइ, आउनु। बाजी अब विदेश जानु परेन।
हजुर।
विदेश जाँदा त चर्को घाममा काम गर्नु पर्यो होइन?
हजुर।
साहुको शासनमा खटनमा बस्नु पर्यो। अब त्यो खटन पनि चाहिएन।
हजुर।
यसलाई त पानी पनि हालिराख्नु परेन नि त होइन यो लौकालाई?
यो अहिले यो सिजनमा चाहिँ, यो 3 महिना सिजनमा चाहिँ हाल्नु पर्दैन रहेछ। यहाँदेखि उता चाहिँ अब फेरि गऱ्यो भने अलिक पानी पर्दैन, त्यसरी फेदमा चाहिँ हाल्नुपर्छ अरे।
कुन सिजनको पनि हुँदो रहेछ?
हुन्छ अरे, मैले त्यस्तै।
ए बेमौसमी।
त्यतिखेर चाहिँ त्यो पानी युज गर्नु पर्यो त्यसलाई।
ओहो।
पानी युज गरेर।
ए पानी चाहिँ हालिराख्नु पर्यो।
पानी चाहिँ।
तपाईँको यो लौका खेती गरेको देख्दा त आए होला गाउँघरका साथीभाइ पनि।
अलिअलि आयो हेरेँ, अनि अब
यतै गएर सकौँ कार्यक्रम। के भन्छन् साथीहरू आएर? परै कुनैमा गएर सकौँ।
यो के फलायो यो त भनेर भन्छ।
जो परै जाउँ। भनेपछि अब लौका त गाउँमै फलाइयो, आमै पो यो के पो गरियो साथी भनेर भन्नुहुन्छ।
यो के फलायो भन्छ।
ए
अस्ति टिप्दाखेरि त दरै टिपेको थियो। त्यतिखेर चाहिँ सबै लुइएको थियो तलै।
ए ड्यामै चाङै त्यो चाङ नै।
100देखि उँभो हान्दा बेच्दाखेरि चाहिँ। अनि अस्ति एक टिपाइ गरेको, अब मसिन हुँदैछ।
अब यो मसिनवाला लगभग कति दिनमा यो टिप्न लागेको हुन्छ?
यो 10-15 दिनमा चाहिँ हुने रहेछ।
15 दिनमा लागेको हुन्छ टिप्नलाई।
15 दिनमा चाहिँ।
सेवा है बाबु, सेवा।
सेवा हो।
शुभ नाम चाहिँ?
ज्ञानु राई मेरो।
ओहो, होइन, यहाँ तपाईँहरूको छिमेकी भाइले त लौका फलाएर त 1500को बिउको लौकाले त निकै पो कमाउँदै हुनुहुँदो रहेछ त, 50-60 हजार।
ज्ञानी दास भन्छ। मैले पनि अस्ति आइतबार साह्रै राम्रो उहाँले लगेको देखिरहेको थिएँ। लगभग लगभग 100वटा भन्दा बेसी थियो होला यो खालको है।
आमामामा नि।
हजुर, राम्रै भाउमा बेच्नुभयो नि।
आहा,
राम्रै त्यही
गोटागोटी त कति पो गयो भाइ अस्ति?
50 रुपियाँ जस्तो।
50 रुपियाँ गोटाले।
लगभग 50 रुपियाँ गोटा।
100ले लैजा भन्दा मानेन?
अलिक।
छिपेको भनौँ होइन, वास्तविकमा हामीले बेच्दा भनेको यत्रो यत्रो अलिक ठुल्ठुलो त्यस्तो चाहिँ एकदम रमाएर लिन्छ क्या।
योभन्दा
ए
यो त छिपेको भन्छ।
व्यापारीले छिपेको भनिहाल्छ नि।
हजुर, यो हामीलाई बेच्नु चाहिँ यो फाइदा छ, किलोबाट बेच्नु चाहिँ यो फाइदा छ नि, बिक्दैन।
यो कति देख्नुभएको थियो बुबुले? किलोबाट बिक्दैन होइन?
यो कलिलो त कलिलो नै हो हाम्रो लागि, तर यस्तो खोज्छ क्या।
तपाईँहरूको गाउँमा चाहिँ यस्तो खोज्छ है?
हजुर हजुर, यस्तो ऊ यतिको, ऊ त्यतिको, ऊ त्यो हो, त्यतिको चाहिँ साह्रै खोज्छ।
यो खाउँ खाउँ लाग्दो हुन्छ नि त होइन? ओहो, कलिलो कलिलो खोज्छ मान्छेले, अलिक खानु मिठो हुन्छ होला नि त होइन?
हजुर हजुर हजुर। यहाँ करेला हेर्नु न तपाईँको, करेला यसैमा दुईटा खेती एकै ठाउँ।
ए ए, करेला पनि फलाइहाल्नु भएको छ नि त भाइले। ओहो, एकै ठाउँ नि?
हजुर।
यो गाउँमा पहिलो होला भाइले यो खेती गर्नुभएको।
होइन, उहाँको बुवाले पनि कहिलेकाहीँ गर्थ्यो।
पहिला पहिला।
बुवाले पनि
ए, यस्तै यस्तै रमितै लाग्दो गर्थ्यो।
उहाँले पनि फलाउँथ्यो।
ओहो, ए हो त रहेछ त हो।
करेलाहरू चाहिँ यस्तो छ यी, हेर्नु न यहाँ।
ए आम्मामामा, करेलै करेला।
ए यस्तो भित्र हुन्छ क्या, मेन चाहिँ भित्र कुहिँदैन त्यति।
ए यो छुँदा कुहिँदैन। गाउँघरे भाषामा त पहिला पहिला त ताक्नु हुँदैन है, छुनु हुँदैन है केटाकेटी भन्थ्यो नि त होइन।
त्यसै भन्थ्यो नि। यता यता फलेको छ राम्रो, हेर्नु न।
यता पनि रहेछ है बुबु। ए करेलै म त अहिले पो देख्दैछु।
यो डबल बाली एकै ठाउँ, यही यता उदी छ तपाईँको करेला।
डबल बाली। अनि आमामामामामा,
यो लाइनमा सबै लौकै मात्रै छ नि त, लौकै लौका भित्तैभरि।
करेलै करेला रहेछ नि त। भाइले हाराहारी कति 1 लाख त समाउने रहेछ होइन?
त्यस्तै नभए पनि 50,000 चाहिँ समाउँछ।
1500 रुपियाँले 50,000। यो बाँसको चाङ लाउनु चाहिँ कति लाग्यो भाइलाई, कति दिन?
यो घिरौँला पनि छ नि फेरि यसैमा, यी घिरौँला पनि छ, तर पतला रहेछ घिरौँला सबै।
ए आमामामामा, हेर त नि, राम राम राम। सबै एउटै भाँडोमा 3-4वटा लौका पनि फलाएको छ, घिरौला पनि छ, करेला पनि छ, पर पनि छ।
हजुर हजुर, साह्रै राम्रो। हजुर, यता आउनुहोस् न, पल्लो छेउमा करेलाहरू छ। हजुर हजुर,
ओहो, खाइसाध्य रहेनछ है भाइलाई त,
उता चाहिँ करेला मात्रै रहेछ।
यहाँ त घिरौँला पनि रहेछ।
पैसै पैसा रहेछ है।
यी घिरौँला त यी तपाईँको यतै यिनीहरू चाहिँ ठक्कै खाने बेला छ।
आमामामामा, ए घिरौला त खाने बेला भयो अब।
अब यो
बा पसिसक्यो जालीसाली होइन, खाइदिइहालौँ है भाइ, यो खाइदिइहालौँ।
छैन, यो खाइहाल्नुपर्छ अब।
ए करेला यहाँ फेरि नि, आमामामामामा,
यो चाहिँ यतापट्टि करेलाको, उताबाट आएको यो के भन्छ लौकाको मुन्टा अब यहाँसम्म आएर यी यत्रो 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 फलेको छ।
खेती नै खेती। ओहो हो, राम राम राम।
यी
उचाल्न बुझ सक्नुहुन्छ? यता हेरौँ है, यता हेरौँ त, यता निकै गरौँ रहेछ।
निकै गह्रौँ छन्, गह्रौँ छन्।
जोख्दा कति केजीको हो त्यो?
त्यो 4 किलो जस्तो होला हौ, अलिक बढी छ, 5 किलो लगभग छ।
50 रुपियाँ किलोले पनि 200 पो हुने रहेछ त नि। 50 रुपियाँ किलोले पनि 4 पञ्चे 20।
200 250, 5 किलो छ, 2-250। यो करेलाहरू चाहिँ मजाले फलेको
जे होस् भाइले गाउँमा सबैलाई खेती गरेर खानको लागि सिकाए।
छ। यो एउटा उहाँले उहाँबाट पाउने
यो त सिप सिक्यौँ, सिप पनि सिक्यौँ।
सिप सिक्यो
भाइ साह्रै लजाउनुहुन्छ त हाम्रो भाइ हो। विरुद्ध म भिडियोमा आउँदिनँ भन्दै थियो, भाग्दै हुन्थ्यो, मैले भाग्ने मान्छेलाई पनि ल्याइहालेको छु।
उहाँको। ठिक छ ठिक छ। अब हजुर हो, यत्रो चाहिँ साह्रै मन पराउँछन् के, यत्तिको चाहिँ हो नि त, खानु मिठो हुन्छ।
अब जाउँ अलिकति जाउँ, कार्यक्रम सकौँ। ओहो, यो चाहिँ मिठो हुन्छ होला नि कुखुराको मासुसँग बुबु।
तपाईँको भित्र बियाँ पसेको हुँदैन कि,
कुखुराको भैँसीको बेसँग
ए
बियाँ पसेको नपसेको चाहिँ तपाईँको यो उयो हुन्छ, चलि यो उयो यो छिपिजान्छ अब तिनीहरू उहाँलाई पनि एक दुईवटा अलि पठाउनु नि टिपेर।
ऊ अनि त्यहीँ सकौँ ल कार्यक्रम चाहिँ। हो ती, हो ती, यहीँ सकौँ त, यहीँ उभौँ जमैजना, म आउँछु।
ल हस् त, यो पनि 5 किलो छ,
उचाल्नु त बुबु एकछिन है, यता यता हेरौँ है।
यो 5 किलो छ यो पनि।
ओहो,
हजुर, उयो पनि छ 5 किलो, यो 6 किलो लगभग होला यो त।
यो चाहिँ किलोको हिसाबले बेच्दा त भाइ लखपति हुने रहेछ होइन?
यो अझै ठुलो रहेछ,
किलोको हिसाबले बेच्दा।
ठुलो रहेछ, यो अझै ठुलो रहेछ।
ए भनेपछि अब यो खाना लागेको चाहिँ भाइले बेचिसक्नुभयो अब।
हजुर, बेचिसक्नु भएको। यिनीहरू चाहिँ अब बिउ पनि राखेको हो होइन।
ए
र अस्ति यो 4 दिन अगाडि चाहिँ 110वटा टिपेको थियो, 110वटा आइतबारेमा सेल हुन्छ।
राम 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 राम,
करेला त
निकै कमाइ हुन्छ त्यहाँ।
हजुर हजुर, उहाँको
बाबु यति बेला लाखौँ नेपालीहरूले हेर्दै हुन्छ, दर्शकहरूले के भन्ने बिरु लिम्बूको यो मिडियाबाट?
अब के भन्न चाहन्छु भने हाम्रो पार्टीले गर्नुभएको खेती चाहिँ सम्पूर्णले सबैले यसरी नै मेहनत लाएर सबैले फलाउँ भन्ने चाहन्छु। एउटा प्रोत्साहनै मिल्यो होइन। हाम्रो मामा यता श्री हुनुहुन्छ, हामीभन्दा अग्रज, उहाँले पनि बोल्नुहुन्छ।
अलिक नजिक आउँ। केही छ भेना अन्तिम खुसीको कुरा?
खुसीको कुरो यही छ, कान्छाले यसरी गर्यो, हामीलाई पनि यो आयो, फेरि हामी पनि गरौँ कि जस्तो नि
जोस जागल छ ल।
जोस जाँगर
आयो, जाँगर आयो।
Thank you यहाँहरूलाई। ल लाखौँ दर्शकले भिडियो सामग्री हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म बिरु लिम्बू इलामबाट यो लौका खेती गरिरहेको यो प्यारो भाइको यो लौका फार्मबाट बिदा हुन चाहन्छु।
उत्साह।
हस्त नमस्ते, सेवारो। Thank you.